जय मङ्गोल। अस्तित्वको खोज अनलाइनमा यहाँहरूलाई स्वागत छ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ र अतिथिसँग हामी आज पनि केही राजनीतिक विषयमै छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिका सभाका सहसचिव हिजन राई। आउनुहोस्, उहाँसँग हामी केही भलाकुसारी गरौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हिजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय मङ्गोल।
हिजनजी, हिजो आज के गर्दै हुनुहुन्छ तपाईँ?
आज अहिलेको हालमा यो कोभिड-19 ले गर्दाखेरि अब व्यापक रूपले त हामीले कार्यक्रमलाई अगाडि बढाउन सकेका छैनौँ, तर पनि अहिले जे भए पनि हाम्रो गाउँठाउँमा वरिपरि जति पनि साथीहरू छरछिमेकहरू छ, अहिले विभिन्न प्राविधिहरूको हैन माध्यमबाट जति पनि आफूले चिने जानेको साथीभाइहरूलाई यस विषयमा जानकारी गराउने र यस विषयमा तपाईँहरूले पनि खोजीनिधि गरेर एकपल्ट हेरिदिनुहोस् भन्ने र यसरी नै दिनहरू बिताइराखिएको छ।
हजुर। ए, लकडाउनले गर्दाखेरि तपाईँ यतिकै सामाजिक सञ्जालहरू, यतिकै मिडियाहरूबाट चाहिँ साथीभाइसँग भलाकुसारी गर्दै हुनुहुन्छ, सङ्गठनकै विषयलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिका सभाका सहसचिव हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा अगाडि कुनै पनि राजनीतिक दल या कुनै पनि सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो कि थिएन?
म योभन्दा अगाडि यो कुनै पनि राजनीतिक दलहरूसँग आबद्ध भएको थिइनँ र भनौँ यो जुन बेला चुनाव हुन्छ त्यस ताका चाहिँ अब साथीभाइहरूले अब मन मिल्ने जो साथी छ उसले नै ल यो गरौँ, यो पार्टीमा जाउँ भन्दाखेरि अब उहाँ ल त भनेर अब नजाने त्यो तरिकाले अब हिँड्ने हो, हिँड्नु चाहिँ हिँड्ने हो।
हजुर। भन्नेको मतलब त्यो कार्यक्रमहरूमा तपाईँ हिँडे पनि, एउटा साथीको नाताले हिँडे पनि एउटा तपाईँको झुकाव भन्ने कुनै पनि राजनीतिक दलहरूमा थिएन।
हजुर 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 हजुर।
तपाईँको पहिलो राजनीतिक दल नै मङ्गोल नेसनल अर्गनाइजेसन होइन? तर मङ्गोल नेसनल अर्गनाइजेसन नै चुज गर्नुको कारण चाहिँ नि किन होला?
यसमा अहिले जति पनि यो च्यानल हेरेर बसिरहनु भएको छ, हेर्नुभएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने जब यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक मेरो हातमा आइपऱ्यो र मैले त्यो अध्ययन गर्दै जाँदाखेरि म अलिकति धार्मिक यो झुकाव बाबुबाजेहरू भएको कारणले म धार्मिक सम्बन्धी चाहिँ म यो हिन्दू शास्त्रहरू धेरै अध्ययन गरिसकेको थिएँ।
हजुर।
त्यसले गर्दाखेरि म यो हिन्दू शास्त्रमा लाई 10 तरिकाले यसको उल्था गर्न सकिन्छ, यसलाई बुझ्न सकिन्छ, यसलाई एउटा भाषाबाट चाहिँ भाषा भाषा एक शब्दबाट चाहिँ हजार भाषा निकाल्न सकिन्छ भन्ने ज्ञानहरू चाहिँ ममा थियो।
हजुर।
र मैले यो हिन्दू शास्त्र अध्ययन गरेको हुनाले गरेको थिएँ र यो जुन नेपाली राजनीति अदेखा सच्चाइ पढ्दाखेरि त्यसमा त जो जति पढिएको छ आजसम्म हाम्रो मान्छेहरू जति विद्वान भए जे जे कलाए उहाँहरूलाई हेर्दाखेरि र भनौँ एउटा के भने यो कस्तो भने यो आध्यात्मिकले चाहिँ के भन्छ भने तपाईँको पहिला चेतना फैलाउने काम गर्छ।
हजुर।
त्यस्तै चाहिँ यो सङ्गठनले चाहिँ मानवको यो चेतनालाई चाहिँ जो मेरो यो दिमाग छ यसलाई चाहिँ मेरो यस्तो घुमाइदियो र जति पनि पढेको कुरोहरू चाहिँ एकदम झुटो, जो कि बाहुनवादले बाहुनहरूले आजसम्म हाम्रो मान्छेहरू जति पढे लेखेका छन् उनीहरूले सबै टोटली बाहुनवाद पढेछन्।
हजुर।
बाहुनले सिकाएको कुरोहरू, बाहुनले हामीलाई कपुरी क लेख्न सिकायो भने नि बाहुनले सिकाएको कुरोहरू छन् र हाम्रो मान्छेले पढाएको किताबहरू हामीले अहिलेसम्म पढ्नु पाएको छैनौँ।
हजुर।
र हाम्रो मान्छेहरूलाई त्यो उनीहरूले चाहिँ एउटा गुमराहमा राख्नुको लागि हामीलाई चाहिँ कसरी सही कुरो चाहिँ यिनीहरूले नजानोस्, गलत कुरोहरू चाहिँ उयो गरोस् भन्ने कुराहरू चाहिँ लाई चाहिँ यसले एकदमै उजागर गरिदियो यसले।
अधेका सच्चाइ है।
हजुर। र यो नेपाली राजनीति अदेखा सच्चाइ
अधेका सच्चाइ पढेपछि तपाईँलाई त्यो कुराहरू सबै गलत लाग्यो।
हजुर गलत लाग्यो सबै। त्यसपछि अब म चाहिँ मेरो उयसमा के भन्न चाहन्छु भने होइन, मेरो आफ्नो विचार, अरूले पढाएको कुरो त पढियो भने आफ्नो मान्छेले पढायो, आफ्नो मान्छे अब यो प्रेसिडेन्ट भनेको त डाक्टर गोपाल गुरुङ मात्र हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब यो मूलवासी मङ्गोलहरूको आवाज निकाल्ने र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको वकालत उहाँले महेन्द्र राजाबाटै सुरुवात गर्नुभएको हो नि त।
मङ्गलको लागि लेखिने उहाँहरूबाटै त्यो खालको विरोधहरू गर्नुभयो।
हजुर, उहाँ त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मैले यो पढेँ कि जुन कि यो हामी चाहिँ के भन्छ भने बिहान उठेर डम्बर घन्टी बजायो भने बाबुआमा पनि खुसी, सबैजना उयो हुने होइन, गुरुदेखि लिएर हरेक हुने। तर यी अन्य कुराहरूमा चाहिँ के भन्छ, यो राजनीति भन्ने विषयमा लाग्यो भनेदेखि चाहिँ यो चाहिँ नगर्ने काम हो, यो अहिले पनि रिसाउने यस्तोहरू हुने।
रिसाउने
अब यो
भनेपछि तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको अदेखा सच्चाइ पुस्तक पढेपछि जुन कुराले प्रेरित गरेर सङ्गठनमा लागि पर्नुभयो, तपाईँले पहिलोचोटि त्यो पुस्तक पढ्दाखेरि चाहिँ कस्तो महसुस भएको थियो?
हजुर हजुर
एकदम सर्टकटमा बताइदिनु पर्दा
होइन, मैले पहिलोपल्ट उयो पढ्नु बित्तिकै के लाग्यो भने म उहाँलाई पेसेन्ट मात्रै होइन, भगवान् हुनुहुन्छ भने मेरो लागि उहाँ नै हो।
तपाईँलाई त्यस्तो महसुस भयो।
हजुर, त्यस्तो महसुस भयो।
त्यसपछि तपाईँ अहिले सङ्गठनमा आबद्ध भइरहनु भएको छ होइन?
हजुर,
तपाईँले डाक्टर गोपाल गुरुङसँग चाहिँ भेट्ने मौका पाउनु भएन?
त्यो मौका पनि पाइनँ। उहाँलाई भेट्नु मौका नपाए पनि उहाँको दर्शनलाई आज साथ दिएर एउटा अगाडि बढ्नु पाउँदाखेरि म एउटा के अरे जोगी साधु भन्छ नि, साधु जोगी भन्ने कुराहरू एकदम ठुलो कुरा हो होइन, महात्माहरू भन्छन् नि।
हजुर हजुर,
उहाँ भोलि भनौँ मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ भने मेरो लागि उहाँ हो।
उहाँको चेला बन्नु भएको छ होइन?
हजुर, उहाँकै।
त्यसपछि तपाईँले सङ्गठनमा प्रवेश गर्नुभयो होइन, जुन कुराहरूलाई चाहिँ अहिले गाउँ गाउँमा प्रचार प्रसार गर्दै हुनुहुन्छ, कमल गाउँपालिकालाई एउटा सक्रिय रूपमा अगाडि बढाउने एउटा प्रयास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई यो सङ्गठनमा लागिसकेपछि चाहिँ त्यस्तो कस्तो कुराहरू भन्छ नि, अब कसैले त अब पश्चाताप लाग्यो या कसैले चाहिँ अब जुन कुरा रहेछ त्यो रहेन रहेछ भन्ने लाग्छ नि त सङ्गठनभित्र, तर तपाईँलाई यो सङ्गठनमा लागिसकेपछि कस्तो महसुस भइरहेछ, कस्तो लागिरहेछ अहिले?
हजुर। यो सङ्गठनमा लाग्नुभन्दा अगाडि मलाई धेरै कुराहरूले अलिक पिरल्ने क्या, यस्तै किन अलिकति भनौँ यता हेऱ्यो उता हेऱ्यो सबै यो तलदेखि माथिसम्म छेत्री बाहुनहरू मात्रै छन् र हाम्रो मान्छेहरू पनि अब किन छैन भन्ने खालको कुराहरू चाहिँ त्यसै उयो लाग्ने क्या अलिकति।
लाग्थ्यो पहिले?
हजुर, नपढेकै कारणले मात्रै होइन, हाम्रो गाउँमा पनि डिग्री डबल मास्टर गर्ने साथीहरू छ, तर छन् अहिले पनि उहाँहरू के छ भने घाँसको भारी काट्ने कामहरू गर्छन्।
थिए हजुर,
यो अवस्था चाहिँ के हो त भन्दाखेरि यो नेपाली राजनीति अधिकार सच्चाइले यो हुनुको कारणहरू के हो भन्ने कुराहरू यो हेर्नु बित्तिकै जो कोहीले पनि पक्का पनि एउटा यो दिमागलाई चाहिँ हलाइदिन्छ र होइन।
त्यो कुरा हजुर
मलाई चाहिँ यसले म अब जिउँछु भने पनि उहाँको लागि, मर्छु भने पनि उहाँको लागि भनेर चाहिँ म लागि परेको छु।
जुन एउटा प्रण गरेर लागिराख्नु भएको छ होइन? तर पछिल्लो समयमा जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई त होइन अगाडि बढाउन त्यो खालको राज्यबाट नै त्यो खालको बन्देजहरू होइन, मतलब जुन राज्यको चौथो अङ्ग मिडियाहरूले पनि तपाईँलाई जुन खालको तपाईँलाई अगाडि एउटा समानता खालको कुराहरू छ होइन, त्यो खालको नगरिदिने होइन, सङ्गठनलाई चाहिँ अलिकति अर्कै दर्जामा हेरिदिने, जुन एक प्रकारको साम्प्रदायिकताको आरोपहरू लगाइदिने त्यो खालको राज्यको अझै पनि छ नि त होइन, मङ्गोल नेसनल अर्गनाइजेसन हेर्ने दृष्टि, त्यो कुराहरू पाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर। जस्तो त्यो अब राज्यबाट त उहाँहरूको नियम नीति नै यहाँको मूलवासीहरूलाई अन्यलमा राख्ने नीतिहरू, दबाउने नीतिहरू मात्र छ।
दबाउने? हजुर
र यो मिडियाहरू भनेको पनि छेत्री बाहुन हो, छेत्री बाहुन मिडिया।
हजुर,
त्यसैले गर्दाखेरि अब हामी चाहिँ अब हाम्रै सङ्गठनको अहिले त विभिन्न अनलाइनहरूबाट अनलाइन टिभीहरू चलिरहेको छ। यही अनलाइन टिभीहरू नै मलाई चाहिँ अब यसरी नै हामी एक सङ्गठन भएर हाम्रो साथीभाइहरूले जति पनि जानेको बुझेको कुराहरू छ होइन, मैले जाने बुझेको जति पनि जाने बुझेको कुराहरू म नयाँ साथीहरूलाई दर्शाउने र हाम्रो अग्रजहरूसँग सिक्ने यसमा नै छु भनौँ न।
जुन एउटा सङ्गठनलाई जुन साम्प्रदायिकताको आरोपहरू लाग्छ, यस विषयमा चाहिँ तपाईँको के छ?
यो साम्प्रदायिक भन्ने कुरो पहिलो कुरो हाम्रो मान्छेले नबुझेको कारण हो होइन।
हजुर,
अब साम्प्रदायिकता फैलायो, यो विभिन्न किसिमको आरोप आक्षेपहरू, हजुर जातीय आरोपहरू लागेको छ।
जुन जातीय आरोप पनि लाग्छ,
यो त एउटा सामान्य कुरोहरू हो। जस्तै हिजो के भन्थ्यो भने एमाले आयो भने 60 वर्ष पुगेकोलाई चाहिँ काटिहाल्छ, मारिहाल्छ भन्ने एउटा हुइस आएको थियो होइन। त्यो अहिले त्यस्तै यो पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो आरोप आक्षेप लाग्नु स्वाभाविकै हो।
तर यथार्थमा चाहिँ तपाईँलाई कस्तो लाग्यो यो सङ्गठनभित्र तपाईँ प्रवेश गरिसकेपछि यो आरोपहरू?
यो त होइन, यो बिल्कुल यो भनेको यो जति विशुद्ध
हजुर
सङ्गठन र यसले मानव जातिको अस्तित्वलाई, पहिलो कुरो मानव जातिको अस्तित्वको लागि अस्तित्व के हो भनेर चाहिँ चिनाइएको छ, बुझियो होइन।
हजुर हजुर हजुर
आफ्नो अस्तित्व के हो भन्ने थाहा थिएन। अब म मङ्गोल देशको मान्छे भएर पनि म मङ्गोल हो भन्ने मलाई थाहा थिएन सुरुमा।
हजुर
हो यो गाउँमा के भन्छ, मङ्गोल मङ्गोल नभन्नु, मङ्गोलले खेदाइ माग्छ है साथी हो भन्छन् होइन साथीहरूले।
हजुर हजुर
अब यस्तो कुराहरू आउँछन् र पनि अहिले आएर सुरुमा अब म यस अब सङ्गठनमा आबद्ध भएको लगभग 2 वर्ष
हजुर।
हुनु लाग्यो। यस बिचमा आउँदाखेरि अहिले सुरु सुरुमा त निकै गाह्रै हुने, तर अहिले आएर चाहिँ सबैजनाले हो हामी चाहिँ मङ्गोल हो र हामी आदिवासी जनजाति पनि होइनौँ होइन, र हामी चाहिँ मूलवासी रहेछौँ, किन यिनीहरूले यस्तो गर्नु खोज्यो त, हामीलाई किन रातारात आदिवासी जनजाति बनायो त भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि चासो राखेर अहिले एकदम बुझ्नु भएको छ र एकदम
भनेपछि अहिले उहाँहरूले बुझ्दै हुनुहुन्छ। भनेपछि जुन सङ्गठनलाई जातीय एउटा साम्प्रदायिकताको आरोप लाग्छ त्यो कुरा चाहिँ तपाईँले यता सङ्गठनमा त्यो खालको आरोप।
त्यो छैन त्यो खालको। अब मैले चाहिँ त्यस्तो आरोपहरू खेप्नु परेको छैन होइन, त्यति साह्रो उयो।
हजुर। ए भनेपछि तपाईँले अहिले कमल गाउँपालिकालाई जुन अगाडि बढाउने, एकदम तीव्र गतिमा बढाउने खालको जुन गतिविधि गरिराख्नु भएको छ, तत्काल तपाईँहरूको योजनाहरू चाहिँ गतिविधिहरू चाहिँ के छ, तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ हाम्रो सबैभन्दा पहिलो कुरो चाहिँ यो हाम्रो एक दिने मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ प्रशिक्षण कार्यक्रम हुन्छ।
हजुर
यो प्रशिक्षण कार्यक्रमको लागि हामी रात दिन खटिराखेका छौँ।
हजुर।
हामी अब हप्तामा भन्नुपर्दा 6 दिन प्रायः जसो हामी कुदिराखेको हुन्छौँ, सङ्गठनमा घर दैलो गरिराखेको हुन्छौँ होइन।
घर दैलो गर्दै हुनुहुन्छ। हजुर,
अब यस्तै छ, हजुर, यसरी नै अगाडि बढिराखेको छ।
यसरी नै अगाडि बढिरहेको भएको छ होइन। ठिकै छ, तपाईँहरूले सङ्गठनलाई जुन एउटा रफ्तारमा बढाइराख्नु भएको छ, पक्कै पनि भोलिको दिनमा यसले सफलता त दिने नै छ होइन, त्यो भोलिको दिनमा आउने नै छ। तपाईँलाई चाहिँ के लाग्छ अब सङ्गठनबाट तपाईँले जुन एउटा आशा राख्नुभएको होला नि त, एउटा मुक्तिको बाटो होइन, मुक्तिको दिन भने तपाईँलाई चाहिँ के लाग्छ सङ्गठनले मुक्ति तपाईँले यसरी नै घर दैलो गरेर प्रचार प्रसार गर्दैमा यसरी सङ्गठनलाई के सफल बनाउन सकिन्छ होला र त?
हजुर हजुर हजुर। अनि मेरो अनुभवमा त यो आउने चुनावमा अब यो कमल गाउँपालिकामा अहिलेसम्मको एमालेकै उयो छ, पकड छ।
हजुर हजुर।
यो आउने चुनावमा पक्का पनि यो हाम्रो कमल गाउँपालिकामा चाहिँ हामी नै विजय हुन्छौँ भन्ने चाहिँ मेरो हृदयबाटै मलाई त्यो एउटा शक्ति, त्यो ऊर्जा आएको कारणले मलाई एउटा यसरी एउटा के भन्छ
घर दैलो, घर दैलो प्रचार प्रसार,
घर दैलो कार्यक्रममा भनौँ
सङ्गठनको प्रचार प्रसार गर्दा
प्रचारमा हिँड्नु, जुन दिन यो सङ्गठनको प्रचारमा हिँडिएन, उयो गरिएन भने खल्लो लाग्छ। जहाँ दुईजना भेट्दा पनि यही सङ्गठनको कुराहरू गर्नु मन लाग्छ। यही हजुर, यो मुक्ति यो एकदम निश्चित छ।
यो खालको मुक्तिको बारे कुराहरू सुनाउन मन लाग्छ। हजुर,
यो आउने चुनावमा हामी नेपालको दोस्रो शक्तिको रूपमा हामी उभिन्छौँ, न त पहिलो शक्तिमा हामी आउँछौँ भने न त 45 र 50 5को यो ग्यापमा मात्रै हामी रहन्छौँ, न त म त्यो लेभलमा मेरो चाहिँ आफ्नो भित्रै उयो लाग्छ, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँलाई भित्री हृदयबाट जित्छौँ भन्ने एक प्रकारको त्यही अनुसार तपाईँहरूले कार्य पनि गरिराख्नु भएको छ होइन।
हजुर, कार्य गरिरहेको छु। हजुर,
समय दिनुभयो हिजनजी, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो च्यानलबाट जति पनि तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म यो च्यानल मार्फत, यो टिभी मार्फत म के भन्न चाहन्छु भने हो, अहिले सबभन्दा पहिलो सुन्ने अब हाम्रो नाराहरूमा सुन्नुभएको छ आदिवासी जनजाति भनेको क्षेत्री बाहुन हो भनेर हामीले यो आवाज गरिरहेका छौँ भने हाम्रो साथीभाइहरू जो मूलवासी छन्, मूलवासीहरूले चाहिँ हामी आदिवासी जनजाति हौँ भनेर लागि परिराख्नु भएको छ र यो जुन मूलवासी, जुन हाम्रो मूलवासीले जुन मुद्दा उठाएको छ, यो चाहिँ तपाईँहरू आउनु ढिलो गर्नु पक्कै हुन्न भन्ने मलाई लाग्छ। जसो यो छ, हामी के अरे प्राकृतिकले पनि एउटा मङ्गोल बनाएर जन्माएको छ भने प्राकृतिक ले नै मङ्गोल बनाएर जन्माइदिइसकेपछि यो देशमा हामीलाई मङ्गोल भन्ने, मङ्गोल भएर मङ्गोल भन्नु नदिनु र मान्छे भएर मान्छे नगन्नु एउटै हो क्या। मलाई चाहिँ त्यसले गर्दाखेरि सबैले अब एकपल्ट यो आदिवासी जनजाति क्षेत्री बाहुन भनेर यो मङ्गोलहरूले किन भन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूको किताबलाई अध्ययन गरिदिनुहोस्। यो क्षेत्री बाहुनहरूले पढाएको किताब मात्रै कति पढ्नु है, हाम्रो मान्छेले पढाएको किताब पनि एकपल्ट पढिदिनुहोस् न, होइन? तपाईँहरूले पढिदिनुहोस्, तर पढेर लाग्नुहोस् त हामीले भनेको छैनौँ नि, होइन? पढिदिनुहोस्, अध्ययन गरिदिनुहोस्, हेर्नुहोस् मात्र। यति भन्दै सबै यो च्यानलबाट म बिदा हुन चाहन्छु। जय मङ्गोल।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल गाउँ सभाका सहसचिव हिजन राई। यस्तै यस्तै अन्य व्यक्तित्वहरूसँग पनि यस्तै भलाकुसारी लिएर आउने जमर्को साथ अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।